सिपले भरिपूर्ण राशि, एकदम बोलिरहनु पर्ने राशि, कलाले युक्त राशि, छैटौं राशि अर्थात् कन्या राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। कन्या राशि हुने जातक जातिकाको लागि यो मङ्सिर महिनामा ग्रहहरूले के कस्तो प्रभाव पारिरहेको छ भन्ने कुराहरू जानकारी लिएर म आजको कार्यक्रम सेटमा उपस्थित भइसकेको छु। कन्या राशि हुने जातक जातिकाको लागि तेस्रो स्थानमा सूर्य, बुध र मङ्गल, यो तीन तीनवटा ग्रह तेस्रो स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले आँट, साहस, हिम्मत कति हो कति धेरै नै धेरै अथाह भएर जाने खालको योग देखिएको छ। जे बनायो आफूले जुन कर्म गरिरहनु पर्ने छ, अड्केको कामहरू छ यदि भने यो टाइममा आँट साहस लिएर गर्नुहोस्, सफलता नहुने खालको योग नै छैन। त्यति राम्रो अवस्थाहरू पूर्ण रूपमा देखिएको छ। तृतीय मङ्गल सूर्य त्यसै पराक्रम योग, महापराक्रम योग भन्छ यसलाई, र सूर्य र बुधको बुध आदित्य योगको कारणले गर्दाखेरि आँट साहसले नै खानुहुन्छ र यो अझै आँट साहस अझ राइट ठाउँमा लागोस् भन्नको लागि आइतबारको दिन ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो भन्दा सूर्यलाई अर्घ दिनुहोला, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। बुधको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो बुधबारको दिन नछुटाइ नटुटाइ गर्नुहोला, पक्कै पनि हजुरको हातमा सफलता रहन्छ। र लग्नेश तृतीय स्थानमा त्यसै पनि पराक्रम योग बनाइरहेको अवस्था छ। यो महिना एकदम राम्रो देखिएको छ। त्यसै गरी छैटौँ स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि शत्रुहन्ता योग पनि देखिएको छ। यसले शत्रुहरू नाश गर्न सक्ने, आफ्नो कम्पिटिसन, जे कम्पिटिसनमा पनि आफ्नो जित आफ्नो हातमा आउँछ भन्ने कुराहरू यो राहुदेवले प्रष्ट रूपमा देखाइरहनु भएको छ। त्यसैले यो राहुलाई अझै सशक्त बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता यो महिना पूर्ण देखिरहेको अवस्था छ। त्यसै गरी सप्तम स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यो शनिले गर्दाखेरि व्यापार व्यवसायमा अत्यन्तै सफलता भएर जाने, दाम्पत्य जीवनहरूमा राम्रो भएर जाने खालका योग देखिएको छ। लाभहरू बढेर जाने, विशेष त बिजनेस अथवा व्यापारहरू गरिरहनु भएको छ भने विशेष हजुरको हातमा चाहिँ लाभहरू चाहिँ पूर्ण बढाएरै जाने खालका योगहरू पनि प्रष्ट रूपमा देखिएको छ। र यो शनिलाई अझै राम्रो गर्नको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र एकदम च्यान्ट गर्ने गर्नुहोस्, नछुटाइ नटुटाइ, पक्कै पनि सफलता हजुरको हातमा आउने, नयाँ साथी सङ्गतहरू सङ्गत हुन सक्ने, नयाँ पार्टनरहरू भेटाउन सक्ने, नयाँ आफ्नो चाहिँ दुखी सुख पुग्ने पार्टनरहरू भेटाउन सक्ने भएको कारणले पनि यो शनिदेवले अत्यन्तै राम्रो गर्ने योग देखिएको छ। त्यसै गरी 11औं स्थानमा बृहस्पति उच्चका साथ गुरुदेव बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि विद्यार्थी वर्गहरूको लागि पढ्न मन लाग्ने, नयाँ अध्ययनहरू गर्न मन लाग्ने, पढाइबाट लाभ हुने, धन सम्पत्तिबाट लाभ हुने, बोलेका कुराहरू पुग्न सक्ने चान्सहरू यो महिना पूर्ण रूपमा देखाइरहेको अवस्था छ। यो बृहस्पतिलाई अझै राम्रो गर्नको लागि बिहिबारको दिन पारेर गुरुलाई पनि मान्ने, बिहिबारको दिन पारेर ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र सक्दो च्यान्ट गर्नुहोस्, पक्कै पनि यसले चाहिँ अद्भुत शक्तिहरू दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। र द्वादश स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्था छ। यो केतुले अलिकति बाहिर जाने कुरा अथवा स्पिरिचुअल लाइनमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई आध्यात्मिक अथवा मोक्ष प्राप्ति गर्नको लागि यो केतुदेवले अत्यन्तै सहयोग गर्नुहुनेछ। स्पिरिचुअलकै ग्रह पनि यो केतुदेवलाई पनि लिने भएको कारणले गर्दाखेरि तपाईँ कुनै साधना ध्यानमा बसिरहनु भएको छ, सिद्ध प्राप्त गर्नु छ र आफूलाई चाहिँ केही कुराहरूको चाहिँ सिद्ध प्राप्त गर्नका साथ त्यो कुराहरू सिद्धियोस् आफ्नो जीवनमा भन्न र मोक्ष प्राप्त गर्न पनि यदि तपाईँ त्यो लाइनमा हुनुहुन्छ र तपाईँको कन्या राशि छ भने चाहिँ पक्कै पनि यो महिना चाहिँ ठुलो सहयोग पुर्याउँछ भन्ने कुराहरू ग्रहले गोचरले स्पष्ट रूपमा देखाइरहेको अवस्था छ। यो महिनामा अलिकति खर्च भने विशेष त ध्यान दिनुपर्ने अवस्था छ। खर्चहरूमा भने केही वृद्धिहरू भएर जाने, नचाहिने ठाउँमा कुराहरूमा चाहिँ खर्चहरू हुने भन्ने कुराहरू र सबै ग्रह गोचर हेर्दाखेरि प्रशंसनीय भएको कारणले गर्दा खर्च भए पनि कतै कतै आनन्दितको लागि चाहिँ खर्च हुन्छ भन्ने कुराहरू पनि प्रष्ट रूपमा देखिएको छ। यो केतुको लागि राम्रो गर्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ।
कन्या राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 5 अङ्क रहन्छ। शुभबार बुधबार रहन्छ। नारायणको सेवा गर्नुहोला। हरियो रङ एकदम शुभ देखिन्छ। यो कुराहरूलाई पनि आफ्नो जीवनमा एप्लाई गर्नुहोस्। सानसानो कुराहरूमा एप्लाई गर्दै जानुहोस्। सानसानो एनर्जीहरू पोजिटिभ पोजिटिभ बनाउँदै जानुहोस्। त्यसपछि ठुलो पोजिटिभ रहन्छ, ठुलो सफलता हात रहन्छ भन्ने कुराहरू चाहिँ यो मङ्सिर महिनामा देखिएको छ। म फेरि पुस महिनामा अर्को कार्यक्रम अर्थात् अर्को ग्रह गोचरको के कस्तो जीवनमा प्रभाव रहन्छ, त्यो ग्रहहरूले के कस्तो फल दिन खोज्छ भन्ने कुराहरू, त्यो फल लिएर आउने बाचाका सहित आजको यो कार्यक्रम सेटबाट म बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, प्रशंसीय बन्नुहोस् भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।